सहकारी झन्डै 4000 रहेछन् नेपालमा, तिनले चाहिँ 2.25 खरब जति विचलन गरेको रहेछ। त्यसमध्ये 87 अरबको बिगो अङ्कित छ। 5वटा राजनीतिक दलहरू त्यसमा जोडिएका छन्। बढी 80% काङ्ग्रेस एमाले छन्। 5 अरब जति चाहिँ यो माओवादी र राप्रपा भन्ने जोडिएको छ। 14 अरब चाहिँ यो जीवी राई भन्नेको नाममा त्यो बिगो चाहिँ अङ्कित छ। यो खेती भनेको चाहिँ 65 करोड भन्थे, अहिले 28 करोड भनेर मैले सुनेको छु। यो त प्रश्नै होइन नि त। यो तपाईँहरू कोही पनि यसमा केन्द्रित हुनुहुन्छ। 85 अरबको कुरा त तपाईँलाई थाहा त छ,
होइन होइन, 87-88 अर्ब भन्ने त आइराखेको छ नि।
त्यो हो नि त मुख्य विषय त।
हो हो हो,
तर हाम्रो खेलो कहाँ छ?
65।
हाम्रो खेलो चाहिँ यसमा छ। भनेपछि यो त त्यसै कारण मैले भनेको यो प्रतिशोध हो भनेर। हामी अब फेरि त्यो 87मा कोही पनि बोल्दैन, किनभने त्यो पैसा पनि शङ्कास्पद हो कि भन्ने छ। बाबु मलाई यहाँभन्दा बढी बोल्न नलगाउनु, फेरि मै अपहरणमा परेँ भने मेरो सुरक्षा कसले दिन्छ? यहाँ प्रहरी छैन। तपाईँहरू सब पत्रकार हो, आफ्नो पार्टीको झोले होला। फेरि जोसँग भेट्यो त्यो चाहिँ भने, जस्तो आज रवि लामिछानेलाई भेटेँ होइन, त्यो चाहिँ मैले भनेको सुनेको छु।
के बादी के बादी भन्छ नि डाक्टर साहबलाई नि।
मैले सुनेको यो छ, मैले ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने, ओलीलाई भेटेँ ओलीको झोले भने, अब आज रवि लामिछानेलाई भेटेँ के भन्ने होला त?
हो त्यही त।
यी त्यस कारण यस्ता कुराले चाहिँ छुटु हुँदैन भन्ने मेरो मान्यता। यो त एउटा मानवता हो। हाम्रो चाहिँ जन्ती मलामी मर्दा पर्दा थुनुवालाई सेम्पेती दिनुपर्छ भन्ने त नेपाली संस्कारै हो नि त। अब हामी झोले चाहिँ केलाई भनेको भने हो त्यसलाई पनि हामीले राजनीतिकरण गरिदिउँ क्या, त्यसपछि झोले भन्ने कुरा बदनाममा आयो। होइन, सहकारी पीडित भनेका को हुन् तिनीहरू अगाडि आउनु पर्यो। 87 अरब ठुलो कि कुन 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 चाहिँ हो सहकारी पीडित भनेको को हुन् त? फेरि तिनीहरू मैले देख्दा भित्र छन् क्या। त्यसकारण अझ त्यसै कारण मैले भने नि म यहाँ अपहरणमा पर्छु, मैले भनेको के भने यो 87 अरब भन्ने नै शङ्कास्पद पैसा हो कि भन्ने छ क्या। त्यसकारण 87 अरबको विषय नै बाहिर आएको छैन। त्यस कारणले उनीहरू अगाडि आउनु पर्यो। त्यो भयो भने चाहिँ पहिलो जनसभामा बोल्ने वक्ता मै हुन्छु भन्ने थिएँ मैले। कारण चाहिँ त्यो थियो। तपाईँ पो क्रान्तिकारी हुनुहुन्छ, कालो टोपी लाउनु भएको छ, डराउनु भएको छ। मलाई त कस्तो डर लाग्छ, हान्दियो एउटाले भन्दै मलाई एक्लै छु, पार्टी छैन, फेरि त्यस्तो कुरा नगर्नु न मलाई। तर 87 अरबवाला विषय चाहिँ मौन छ। हामी चाहिँ यो 28मा चाहिँ रमाइलो मानिराखेका छौँ। त्यो त एउटा व्यक्तिलाई सिध्याउने कुरा हो नि त, त्यो प्रतिशोधपूर्ण हुन्छ। मैले भन्ने कुरा यो थियो। फेरि रविको झोले भन्दै हेडिङ त्यही बन्छ, गाह्रो त यहाँ छ नि त। त्यो चाहिँ नगरौँ भन्ने कुरा हो मेरो। होइन, मैले मनस्थिति उच्च पाएँ, आत्तिएको जस्तो मैले पाइनँ, डराएको लत्रेको जस्तो पनि मैले पाइनँ। अब बन्दीहरूमा त्यो भावना हुनु आफैमा राम्रो कुरा हो, किनभने बन्दी अवस्था भनेको मान्छेको लागि निरीह अवस्था हुन्छ। तपाईँलाई अहिले थाहा छँदैछ, सोसियल मिडियाको जमाना छ, हातमा मोबाइल नभइकन विचार दिन नपाइकन मलाई नै लगेर एक हप्ता थुनिदियो भने के हुन्छ होला ल भन्नु त। अहिलेको जमाना त त्यो हो नि त। त्यसकारण त्यसको अतिरिक्त उहाँमा मैले उच्च मनोबल पाएँ। तपाईँ नआत्तिनु होला, मैले भनिदिएको छु। जे परि आउने हो त्यो त सामना गर्नु नै पर्छ। मैले त्यहाँभित्र धेरै नबोलेको हुनाले त्यो कुरा मैले तपाईँ मार्फत यहाँ भनिदिन खोजेको। अब त्यो राजनीतिमा चाहिँ यस्तो कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। जस्तो केपी ओलीले 14 वर्ष जेल बसेका हुन्, सबैभन्दा बढी जेल बसेका भनेका नरेश खरेल हुन्, 17 वर्ष बसेका थिए। अब तपाईँहरूमध्ये कतिले उहाँको नाम सुनेको छ? किनभने अब अहिले त्यो सबै हत्याए अरूले नै होइन। अब नरेश खरेलहरू त बिचरा अब त उनीहरू त, त्यस कारणले यो राजनीति भनेको आफै कष्टसाध्य। नेल्सन मण्डेला त 27 वर्ष जेल बसेका थिए, त्यसकारण नेल्सन मण्डेला भएका थिए होइन। अरू अरूको कुरा पनि त्यही हो। त्यस कारणले राजनीतिको बाटो दुरूह हुन्छ र कष्टसाध्य हुन्छ। यो काँडै काँडाले बनेको हुन्छ। रविजी, तपाईँले यो बाटो हिँड्नुभयो भने तपाईँको खुट्टा रक्ताम्य हुन्छन्। तपाईँले यसलाई चाहिँ सामना गर्न सक्नु त हुन्छ के त। त्यसकारण तपाईँ अहिले प्रतिपक्षमा बस्नुहोस्, पावरको खेलमा अगाडि नजानुहोस्। मैले भनेको थिएँ, अब दुर्भाग्य उहाँले त्यो कुरा पनि मान्दैन। जस्तो कोही मैले भनेको मान्दैन, नेपालको विडम्बना यो छ कि मैले चाहिँ भनेको त कोही नै मान्दैन। अब किन हो नि त्यो म बुझ्दिनँ। त्यसपछि जे भइरहेछ मलाई यसमा अनौठो केही पनि लागेको छैन। यो त प्रतिशोध हो, मैले त्यस कारण भनेको यो हो। त्यस कारण यसलाई उहाँले सहज तरिकाले लिनुपर्ने हुन्छ र सामना गर्नुपर्ने हुन्छ। मैले अरूहरूलाई भनेको छु, तिमीले रवि लामिछानेलाई गलत व्यवहार गर्ने हो भने फेरि फर्केर रवि लामिछाने आउँछन्, पुनः गृहमन्त्री हुन्छन्, तिम्रो कपालमा आगो लगाइदिन्छन्, अनि तिमी त्यसलाई कसरी सामना गर्छौ यो चाहिँ विचार गर्नु है बाबु। मैले भनिदिएको कारण चाहिँ हो। प्रतिशोध राजनीतिमा जानु हुँदैन। प्रतिशोध एकदमै खराब कुरा हुन्छ र कमजोर मान्छेले मात्रै प्रतिशोध साध्छ भन्ने छ।
बलियो मान्छेले प्रतिशोधतिर जाँदैन, बलियो मान्छेले त न्याय गर्नेतिर सोध्छ। गान्धीलाई पनि जब गोडसेले मार्यो, हे राम भने उनले मर्ने बेलामा, र उसलाई केही कारबाही नगर्नु है भनेर छुट्टी लिएर गए। अरू सामान्य मान्छे भए यसलाई यहीँ मार भन्ने थियो होला, तर गान्धीले हे राम यो मान्छेलाई कस्तो दशा लागेको रहेछ, यसलाई केही नगरिदिनु है, यसलाई नचलाउनु भन्दै सायद पछि उसले फाँसी पायो होला, किनभने त्यो राज्यको व्यवस्था हो, यही राजनीति हो।